राय यादव समूहले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने सहमति गरेसँगै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी विभाजित भएको छ। गत वर्षको मंसिरमा भएको निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्हबाट संघीय सांसद बनेका यादवले भट्टराईको असहमतिका बीच हिजो बालुवाटारमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पार्टी एकीकरणको सहमति गरेपछि नेपाल समाजवादी पार्टी दुई चिरा बनेको हो। माओवादीसँग पार्टी एकीकरण गर्ने सहमतिमा यादव मात्र होइन, भट्टराईका निकट मानिएका सहअध्यक्ष गंगा नारायण श्रेष्ठ पनि संलग्न छन्। वैकल्पिक राजनीतिक शक्तिको नारा बोकेको पार्टीमा किन आयो फुट? माओवादीको चुनाव चिन्ह लिएर निर्वाचित समाजवादी पार्टीका संघीय तथा प्रदेश सांसदहरूको हैसियत अब के हुन्छ? यिनै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टीका सहअध्यक्ष एवं बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठ। गंगा नारायणजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
अब जसरी पार्टी अध्यक्ष बाबुराम भट्टराईलाई तपाईँहरूले जानकारी नै नदिई अथवा उहाँले भने उहाँको शब्दमा जानकारी नै नदिई एकाएक हिजो तपाईँहरू बालुवाटार पुगेर जुन पार्टी एकीकरणको सहमति गर्नुभएको छ माओवादी केन्द्रबाट, यो निर्णयमा कसरी पुग्नुभयो, कसरी यस्तो अवस्था आयो, किन यसरी सहमति गर्न पुग्नुभयो?
जानकारी उहाँले हामीलाई दिनुपर्ने हो, हामीले उहाँलाई जानकारी दिने होइन। पार्टीको पहिलो वरीयताको अध्यक्ष बाबुराम भट्टराई हो, म त त्यो पार्टीको सहअध्यक्ष हुँ। मङ्सिरको 6 गते नेपाल समाजवादी पार्टीको चौथो केन्द्रीय समितिको पूर्ण बैठकले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने र अरू विचार राजनीति मिल्ने पार्टीहरूसँग ध्रुवीकरण गर्ने उद्देश्यसहित हामीले पार्टीमा पार्टी एकता स्ल्यास ध्रुवीकरण संयोजन समिति बनाएका थियौँ। त्यो समितिले बैठकै गरेन। बल्ल हिजो बिहान पहिलो बैठक सम्पन्न गरेको छ, 3 बुँदे निर्णय गरेको छ। त्यसो भएको हुनाले हामीले डाक्टर साहबलाई या अध्यक्षजीलाई जानकारी गर्ने नभई उहाँले हामीलाई जानकारी गराउने हो।
तर पार्टी एकीकरणको सहमति त तपाईँहरूले जानुभयो नि त पार्टी छोडेर होइन, जानकारी तपाईँहरूले गराउने कि अध्यक्षले गराउने?
पार्टी छोडेर हामीले गएको होइन। मैले अघि पनि भने, मङ्सिरको 6 गते पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेको जुन म्यान्डेट हो नि, त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामी गएको हो। त्यसलाई कार्यान्वयन नगर्ने या कार्यान्वयन गराउनको निम्ति पहल नगर्ने को दोष हुन्छ कि कार्यान्वयन गर्न प्रतिबद्ध रहेर एउटा प्रक्रियामा अगाडि बढ्नेहरू चाहिँ दोषी हुन्छ?
अध्यक्षलाई नै जानकारी नहुने भन्ने हुन्छ त?
त्यो त उहाँले दिने जवाफ हो नि, हामीले दिने जवाफ हो र? अध्यक्षज्यू, हामीले उहाँलाई जानकारी दिने होइन नि त।
तपाईँहरूले आन्तरिक छलफल चाहिँ गर्नुभयो कि भने हिजो जसरी तपाईँहरू बिहानै बालुवाटार पुग्दाखेरि
होइन, आन्तरिक छलफल त हामीले पटक पटक आन्तरिक छलफल त गर्दै आइराखेकै छौँ नि।
तपाईँहरू कुन बेला चाहिँ तपाईँहरू यस्तो निर्णयमा पुग्नुभयो कि अब चाहिँ छलफलबाट समाधान हुँदैन, अब हामी चाहिँ अघि बढ्नुपर्छ भनेर तपाईँहरू कुन निर्णयमा पुग्नुभयो र हिजो तपाईँहरू बिहान बालुवाटार सबेरै बालुवाटार पुग्नुभयो?
अनि यसको अलिकति अन्तर्कथा के हो भन्नुहोला भने, एउटा राजनीतिक वैचारिक हाम्रो अलिकति जोडकोणहरू अलि अगाडिदेखि नै अलग अलग ढङ्गले बढ्दै आइराखेको थियो र सँगसँगै यो पछिल्लो चरणमा आउँदा हामीलाई अलिकति कानुनी जटिलताहरू पनि देखा पर्यो। जस्तै हामीले पार्टी एकता किन भन्यौँ, त्यसको त निश्चित एउटा राजनीतिक वैचारिक कारण हुन्छ नि। त्यो हामीले किन भन्यौँ भने नेकपा माओवादीको नेतृत्वमा 10 वर्षसम्म जनयुद्ध भयो। त्यसले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गर्यो। त्यो संविधानको बारेमा डाक्टर भट्टराई स्वयंले त्यतिखेर के टिप्पणी गर्नुभएको थियो भने, आधी गिलास भरिएको छ, यो आधी गिलास खाली छ। आधी गिलास खालीलाई भर्नको निम्ति हिजो एकताबद्ध भएर लडेका शक्तिहरू अलग अलग चुलो चौका लगाएर एकले अर्कालाई सत्तो सराप गरेर एकले अर्कालाई कमजोर बनाएर त्यो आधी गिलास भरिन्थ्यो कि भरिन्छ कि, अर्थात् हिजोका सबै शक्तिहरू एक ठाउँमा एकताबद्ध गोलबद्ध भएर त्यो आधी गिलास भरिन्छ। मेरो एकदम क्लियर कुरा पार्टीभित्र र मैले बाहिर पनि ओपनली राख्दै आएको कुरा के हो भने हामीले संविधान सभाबाट संविधान बनाउने बेलामा नै पार्टीलाई एकताबद्ध बनाइराख्न सकेको भए त्योभन्दा बढी राम्रो संविधान बन्थ्यो। त्योभन्दा पछाडि हामी कोही हिमाल पहाड तराई मधेस सबलाई एकताबद्ध गरेर समाजवाद निर्माण गर्नुपर्छ भनेर वैकल्पिक शक्ति भन्दै हामी हिँड्यौँ। कोही एकदम पुरानै तरिकाले जनयुद्धको निरन्तरता दिनुपर्छ, बलपूर्वक हिंसाबाट नै सत्ता कब्जा गर्नुपर्छ भनेर हिँड्यौँ। कोही के गर्यौँ, कोही एमालेसँग एकता गर्न पुग्यौँ। त्यसको गम्भीर ढङ्गले आत्मसमीक्षा गरेर त्यहाँका कमी कमजोरीहरूलाई हटाउँदै फेरि एकताबद्ध हुनु चाहिँ अहिलेको आवश्यकता हो है। अर्थात् प्राप्त उपलब्धिहरूको रक्षा गर्दै बाँकी उपलब्धि हासिल गर्नको निम्ति मिलेर जान।
अहिले आएर त्यो आवश्यकता किन पर्यो?
हजुर
अहिले आएर त्यो आवश्यकता किन पर्यो? पार्टी एकीकरणको आवश्यकता किन पर्यो?
हो, त्यो आवश्यकता किन पर्यो भने शक्तिहरू छिन्न भिन्न हुँदाखेरि तपाईँले देख्नुहुन्छ नि, नेपाली कङ्ग्रेसले आफ्नो महाधिवेशन प्रतिनिधिहरूको बैठकमा कस्तो डकुमेन्ट्स त्यहाँनिर चाहिँ प्रस्तुत भयो, कस्तो पारित भयो। हिन्दू राज्य बनाउनु पर्छ भनेर त खुलेआम महाधिवेशन प्रतिनिधिहरूलाई हस्ताक्षर पनि त गराउँदै हिँड्यो नि त। त्यो त्यत्तिकै प्राप्त भएको उपलब्धि त थिएन।
बाबुराम भट्टराईसँगको तपाईँहरूको खास असहमति चाहिँ, असन्तुष्टि चाहिँ के हो?
हो, एउटा राजनीतिक असन्तुष्टि यहाँनिर हो। हामी जुन बाटो हिँड्नुपर्ने हो त्यो बाटो नहिँडेर अर्को बाटोतिर हामी विमुख हुँदै गयौँ, जसले गर्दाखेरि हिजो त्यत्रो हजारौँ नेपाली जनताका छोराछोरीहरूले बलिदान गरेर प्राप्त गरेको उपलब्धि कमजोर हुनेतिर गयो। यसलाई संस्थागत गर्ने, सुदृढ गर्ने र प्राप्त उपलब्धिहरूलाई टेकेर अरू थप उपलब्धिहरू हासिल गर्ने बाटोमा जानको निम्ति यो एकता आवश्यकता पर्यो। त्यसमा डाक्टर साहबको अलिकति भिन्न विचार रह्यो। र अर्को भनेको कानुनी जटिलताको कुरा गरेँ मैले। कानुनी जटिलता के हो भन्नुहोला भने हामी हिजो पार्टी एकता गर्ने सहमतिसहित निर्वाचनमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हथौडा लिएर हामी चुनावी मैदानमा गयौँ। हामी चारजनाले जित्यौँ। हामी चारजनाको आज संसदीय दलको हैसियतबाट नेकपा माओवादीको सदस्य हामी, हेर्नुहोस् है। अनि यता पार्टीको हैसियतबाट हेर्दा महेन्द्र यादवजी पार्टीको अध्यक्ष, म सहअध्यक्ष, अरू पनि दुईजना मान्यजीहरू हुनुहुन्छ, उहाँहरू पनि आफआफ्नो पार्टीको प्रोटोकलमा हुनुहुन्छ। अनि हामीलाई यति गाह्रो, यति अप्ठ्यारो कि यतापट्टि पार्टीमा आयो एउटा निर्णय गर्नुपर्ने, उतापट्टि गएर नेकपा माओवादी केन्द्रको संसदीय दलको सदस्य हुनुपर्ने र यसको पनि समाधान छ कि भनेर पार्टीले औपचारिक रूपमा संसद सचिवालयमा पत्रचार गर्यो। नेकपा माओवादी केन्द्रको संसदीय दलबाट नेपाल समाजवादी पार्टीको सदस्य संसदको सदस्य हुनको निम्ति भनेर पत्रचार गर्यो, निर्वाचन आयोगमा पत्रचार गर्यो। तर दुवै ठाउँबाट के जवाफ आयो भने यो अहिलेको राजनैतिक दल सम्बन्धी ऐन 2073बाट यो सम्भव छैन, कि त त्यसलाई संशोधन गर्नुपर्छ, नत्र भने पार्टीका यो प्रोटोकलमा बसेका फलाना फलाना चारजना माननीयहरू चाहिँ नेकपा माओवादी केन्द्रको संसदीय दलको सदस्य नै हुन्छ भनेर पठायो। अब पछिल्लो चरणमा आउँदाखेरि खास गरिकन यो हाम्रो पछिल्लो गठबन्धन जुन बन्यो त्यो गठबन्धनलाई हेर्ने दृष्टिकोणमा पनि हाम्रो अन्तर हुँदै गयो। माओवादीसँग पार्टी एकता गर्ने कि नगर्ने भन्ने विषयमा पनि हाम्रो अन्तर हुँदै गयो। गइसके पछाडि अब यो अहिले यहाँसम्म आइपुगेको छ। मलाई अझै पनि विश्वास छ कि डाक्टर साहबले हिजो आफूले गरेको जुन प्रतिबद्धता हो त्यो प्रतिबद्धतामा उहाँ अडिनुहुन्छ र पार्टीलाई फेरि समेटेर सँगालेर लैजानुहुन्छ।
अब जसरी अहिले तपाईँले भनिरहनु भएको छ हामीलाई सबै अब माओवादी केन्द्रको यो उसले च्याप्यो भनेर, अथवा हिजो जसरी बाबुराम भट्टराईजीले भन्नुभएको थियो त्यो कुरामा त खास मेल त खान गयो नि त होइन। तपाईँहरूले पदको लागि चाहिँ, मन्त्री पदको लागि चाहिँ तपाईँहरूले यो एकीकरण गर्नुभएको, सहमतिमा पुग्नु भएको सांसद पदको लागि भनेर त उहाँले हिजै भन्नुभएको, त्यो कुरालाई ठ्याक्क त्यो बल मिलेन र तपाईँले भन्नुभएको।
त्यो उल्टो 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 कुरा भयो। तपाईँले हेर्नु न, महेन्द्र यादवजी हिजो मन्त्री हुनुहुन्थ्यो नि, आजको मन्त्री परिषद पुनर्गठनमा उहाँ त मन्त्री त हुनुहुन्न, उहाँको मन्त्री पद त गइसक्यो। डाक्टर बाबुराम भट्टराई या केही साथीहरूले भन्नुभएको जस्तै पदको लोलुपता देखाउने भएको भए महेन्द्रजीले त
त्यो महेन्द्र राय यादवको जी भन्दा पनि तपाईँहरूको जुन चारजना हुनुहुन्छ नि,
होइन, मेरो पनि त अहिले अब मन्त्री परिषद प्रदेश प्रदेशमा पनि पुनर्गठन हुँदै होला, जाला होइन, किन होइन यो त ए बाबा मैले चाहिँ मन्त्री पद जोगाइदेऊ भनेर के नेकपा माओवादी केन्द्रसँग हारगुहार गर्न गएको छु र?
हो त्यसकै डरले त तपाईँहरूले मन्त्री पद जान्छ भनेर तपाईँले यो एकीकरण गरेको भनेर बाबुराम भट्टराईजीले भनिराख्नु भएको छ।
गएको छैन नि। कानुनी जटिलता जब भयो, कानुनी जटिलताको कि त चाहिँ त्यहाँबाट बाटो फुकाइदिनु पर्यो, होइन भनेदेखि अहिले हामीलाई यो अर्थात् त्यो लान्छना लगाउनु हुँदैन क्या। त्यो बेकारको त्यो बेतुकको कुरा हो त्यो चाहिँ। हामी त जनताबाट निर्वाचित भएर आएका निर्वाचित सांसदहरू हौँ नि। निर्वाचित सांसदहरूले भावनामा बहकिएर पार्टीभित्र केही गाह्रो साङ्ग्रो अप्ठ्यारो भयो भनेर गैर जिम्मेवार बनेर के राजीनामा दिएर हिँड्नु, त्यो तरिका चाहिँ वास्तवमा ठिक होइन।
तपाईँले भनिराख्नु भएको छ यो कानुनी जटिलता भनेर, यो कानुनी जटिलताको बारेमा सुल्झाउनका लागि चाहिँ तपाईँहरूको पार्टीभित्र केही कुरा भयो कि भएन?
कानुनी जटिलता सुल्झाउनकै लागि छलफल भएर त पत्र लेखियो नि, पत्रको जवाब पनि आइसक्यो नि त।
अध्यक्षले त्यसमा सहमति हुनुहुन्थ्यो, छलफलमा हुनुहुन्थ्यो?
त्यही त हामी छलफल गरेर त केन्द्रीय कार्यालयबाट पत्र लेखेको हो नि त, भएन नि त। यो त कानुनी कुरा मात्रै भयो होइन।
भयो।
यो कानुनी कुरालाई चाहिँ मुख्य मानेर राजनैतिक कुरालाई चाहिँ गौण बनाउने हाम्रो प्रवृत्ति पनि छ। मुख्य कुरा भनेको त राजनीतिक कुरा हो के। अहिलेको आवश्यकता एकता हो कि अहिलेको आवश्यकता अलग अलग खण्डित भएर बस्नु हो भन्ने कुरा हो नि त। मैले अघि पनि भने कि अहिलेको आवश्यकता भनेको त हामी सबै एकताबद्ध हुने हो। हिजो लडेका शक्तिहरू त हुनै पर्यो, सँगसँगै अरू जो वाम प्रगतिशील अग्रगामी शक्तिहरू छन् ती सबै पनि एकताबद्ध हुँदै जानु पर्यो, ध्रुवीकृत हुँदै जानु पर्यो। किनकि नेपालको कन्टेक्स्टमा अहिले हेर्नुभयो भने यहाँ त एकदम पोलराइज भइराखेको छ नि त। विभिन्न पोलिटिकल पार्टिजहरू यहाँ त पोलराइज भइराखेको छ, सबैले आफ्नो आइडियोलोजिकल बेसमा आफूलाई पोलराइजेसन गरेर गइराखेको छ। अनि जो हिजो एउटा सपनासहित लडेको थियो त्यसले यत्रो परिवर्तन ल्यायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनायो, अनि त्यसको चाहिँ अपनत्व नलिने जस्तो के प्रचण्ड एकातिर, बाबुराम अर्कोतिर, किरण अर्कोतिर, अर्को अर्कोतिर, यस्तो गर्नु हुँदैन, त्यो धोका हुन्छ क्या। त्यस कारणले गर्दाखेरि एकता आजको अपरिहार्य आवश्यकता हो भन्ने बुझाइसहित चुनावभन्दा अगाडि नै पार्टी एकता गरेर चुनावमा जाउँ भनेर भनिएको थियो। त्यतिखेर समयको चाप पर्यो, सम्भव भएन। तर पछि आउँदाखेरि पनि हाम्रो विभिन्न कहिले के भनेको छ, कहिले के भनेको छ, अनि एकता टार्दै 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 जुन जाने कामहरू भए, अब यसलाई चाहिँ अहिले हिजोको हाम्रो बैठकबाट ठोस ढङ्गबाट अगाडि बढाइएको छ।
अब प्रधानमन्त्रीले पुष्पकमल दाहालले यसभन्दा अगाडि चार दल सम्मिलित एउटा मोर्चा बनाउनु भएको थियो, समाजवादी मोर्चा भनेर। अब त्यसमा चार दलमा तपाईँहरूको दल परेको थिएन होइन?
हो
अब तपाईँहरू कतिको ढुक्क हुनुहुन्छ कि अथवा न्याय तपाईँलाई प्रधानमन्त्री पुष्पकमल दाहालले अथवा एकीकृत समाजवादीको माओवादी केन्द्रका अध्यक्षले न्याय दिन्छ भनेर कतिको ढुक्क हुनुहुन्छ, कतिको विश्वस्त हुनुहुन्छ त? त्यसो भए मोर्चामै राख्न नचाहेको हो नि त उहाँले त, होइन?
होइन, म व्यक्तिसँग जोडेर कुनै अहिले शङ्का आशंका केही गर्न चाहन्न। मुख्य कुरा आवश्यकता हो कि होइन, होइन हो।
होइन, मोर्चा गठबन्धन त व्यक्तिसँग जोडिएको होइन नि त।
मोर्चा गठन गर्ने कुरामा मैले सबै ठाउँमा बोलेको छु। मोर्चा गठन गर्ने बेलामा नेपाल समाजवादी पार्टीलाई बाहिर राखेर जुन गठन भयो त्यो कुरा गलत भयो भनेर मैले सार्वजनिक रूपमा पनि भनिआएको छु। प्रधानमन्त्रीजीसँग भेट्दाखेरि पनि पटक पटक मैले यो कुराहरू भनेको छु। उहाँले आफ्ना खालका बाध्यात्मक अवस्थाहरूको बारेमा पनि जानकारी गराउनु भएको छ। खैर जे भए पनि त्यो मोर्चामा नेपाल समाजवादी पार्टी हुनुहुन्थ्यो। त्यो भाष्य निर्माण गर्ने एउटा प्रमुख भाष्यकार भनेको डाक्टर बाबुराम भट्टराई नै हो। त्यस कारणले गर्दाखेरि त्यहाँ नेपाल समाजवादी पार्टी या उहाँ नअट्नु चाहिँ त्यसले राम्रो सन्देश गएन भनेर भन्दै आएको हो। र जहाँसम्म त्यो विषयले लिएर अहिले तपाईँले जुन शङ्काको कुरा गरिराख्नु भएको छ, अहिले नै हामीले, म त सधैँभरि एकदम पोजिटिभ सोच्ने मान्छे हो कि सुरुमा नेगेटिभ सोच्नु हुँदैन। यो होला त्यो होला, भोलि आकाश खस्यो भने के होला होइन। त्यस कारणले गर्दाखेरि एउटा हामीले मोटामोटी समीक्षा गर्ने विषय हो, तर पुरै शङ्का गर्ने विषय होइन कि।
अब तपाईँले म एकदम पोजिटिभ सोध्छु, पोजिटिभ सोचौँ हामी भनेर भनिराख्दाखेरि तपाईँ त अब माओवादीको पृष्ठभूमिबाट नै आउनुभएको, जसरी बाबुराम भट्टराईजी माओवादी छोड्दाखेरि तपाईँ बाबुराम भट्टराईजीकै साथमा लाग्नुभएको, तर अहिले आएर के कुरामा वितृष्णा भयो उहाँसँग र माओवादी केन्द्रसँग चाहिँ के कुराले चाहिँ आकर्षण गर्यो त यहाँलाई?
मैले अघि पनि भने व्यक्तिगत रूपमा उहाँसँगको वितृष्णा या उहाँसँगको आकर्षण केही पनि होइन, होइन।
के कुरा मिलेन त?
मुख्य गरेर राजनैतिक सम्बन्ध नै हो डाक्टर बाबुराम भट्टराईसँग हिजोदेखि आजसम्म। अहिले पनि उहाँ नेपाल समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ, म सहअध्यक्ष छु। हाम्रो बिचमा छलफल बहस हुँदै आएको छ र भोलि पनि हुँदै जाला। र खास गरिकन मैले भने दृष्टिकोण हाम्रो अलिकति राजनैतिक एउटा एजेन्डालाई लिएर जुन विश्लेषण चाहिँ अब हाम्रो दुईजनाको बिचमा या भनौँ अहिले हामी एकता गर्ने पक्ष र एकता विरुद्ध म भनेर भन्दिनँ, तर एकता अहिले नै किन गरिहाल्ने भन्ने पक्षको बिचमा जोड र कोण जुन भइराखेको छ, अब यो चाहिँ राजनैतिक विषय नै हो। यो कुनै व्यक्तिगत कारणले गर्दाखेरि आकर्षण र विकर्षणको कुरा होइन।
अब आज तपाईँहरूको पार्टीले केन्द्रीय समितिको बैठक, अध्यक्षले केन्द्रीय समितिको बैठक बोलाउनु भएको छैन, डाक्नु, त्यसमा कसरी सामना गर्नुहुन्छ र कि बैठकमा जानुहुन्छ कि हुँदैन, कि बहिष्कारै गर्नुहुन्छ बैठक?
अनि यो बैठकको बारेमा त हामीले सार्वजनिक रूपमा एउटा विज्ञप्ति नै जारी गरेर जानकारी गराइसकेका छौँ। तपाईँलाई थाहा छ हाम्रो दुईटा अध्यक्ष हुनुहुन्छ क्या, दुईटा अध्यक्षको बिचमा सहमति भएर मात्रै हामी सबै काम गर्छौँ। यो बैठक बोलाउने विषयमा दुईटा अध्यक्षको बिचको सहमति थिएन। महेन्द्र यादवजीले यो बैठक नबोलाउँ भन्ने थियो उहाँको, बाबुराम भट्टराईजीले यो बैठक बोलाउँ भन्ने थियो। र अहिले दुईटा अध्यक्षको सहमति बिना जसरी यो बैठक बोलाइयो त्यो बैठकमा महेन्द्र यादवजीले अर्थात् अध्यक्षजीले चाहिँ म उपस्थित हुन्न भनेर जो भन्नुभयो, अब त्यस कारणले गर्दाखेरि एउटा बैठक अर्थात् चाहिँ भोलिको बैठक संयुक्त हुने चाहिँ म देख्दिनँ।
अब तपाईँहरू यसरी अघि बढिराख्दाखेरि अर्का अध्यक्ष बाबुराम भट्टराईले त पार्टीबाट केही तपाईँहरूलाई फेरि अब कारवाही पनि त गर्ला नि त।
होइन, उहाँलाई कारवाही गरेर के फाइदा छ? कारवाही गर्नुभएछ अरे ल, त्यसले के अर्थ राख्छ?
यो तपाईँले यसरी भनिराख्दाखेरि तपाईँ चाहिँ के यो सत्तारूढ दल माओवादी केन्द्रबाट चाहिँ एकीकरण हामी हुन्छौँ भनेर त्यो अहमता हो कि के हो त? कसरी बुझ्ने यसलाई?
अहमता होइन, अहमता होइन। कारवाही गरेर त्यसको मिनिङ हुनु पर्यो नि, के हुन्छ त? ल हामीलाई कारवाही गर्नुभयो अरे होइन, त्यो कारवाहीको आवश्यकता, त्यो कारवाहीको औचित्य पुष्टि गर्नु पर्यो नि त, एउटा कुरा। दोस्रो कुरा भनेको त्यो कारवाही गरिसके पछाडि एक्सनको फेरि रियाक्सन पनि त हुन्छ नि, त्यसले कतातिर लैजान्छ, झनै पार्टीलाई विखण्डित गर्नेतिर लैजान्छ नि। त्यसले गर्दाखेरि त्यस्तो नगर्नु होला भन्ने मलाई लाग्छ।
अब अलि प्रसङ्ग फरक गरौँ, प्रसङ्ग फरक भन्दा नि पोलिटिकल त पोलिटिकल नै हो, तर अब तपाईँ बागमती प्रदेश सरकारको कानुन मन्त्री होइन, त्यसपछि अब जसरी सङ्घ सरकार परिवर्तन भयो, सत्ता गठबन्धन भयो पछिल्लो समय आएर, त्यसको प्रभाव त असर त प्रदेश सरकारमा पनि पर्छ होइन?
हजुर जरुर।
तपाईँ मन्त्री रहेकै बागमती प्रदेश सरकारमा अल्पमतमा परिसकेका छ। अब यो बागमती प्रदेश सरकारमा कस्तो खालको सरकार बन्छ, कस्तो समीकरण बन्छ?
अब पहिलाको गठबन्धनको आधारमा हेर्दाखेरि नेपाली कङ्ग्रेसका मान्यज्यूहरूले हाम्रो समर्थन छैन भनेर उहाँहरूले संस्थागत निर्णय गरिसकेपछि स्वतः यो सरकार अल्पमतमा छ। तर हामीले नयाँ विश्वासको मत पनि त लिएका छैनौँ नि। विश्वासको मत लिने बेलामा मलाई लाग्छ फेरि यो सरकार बहुमतमा नै हुन्छ र खासै त्यसले मलाई लाग्छ समस्या ल्याउँदैन।
अब यो सङ्घीयताको चर्को कुरा गर्ने दलहरूकै सरकार हुँदा त अब हालत यस्तो छ, सङ्घीयताको कार्यान्वयनको हालत यस्तो छ भने हामीले अरूलाई दोष दिन मिल्छ के छ?
एकदमै तपाईँले सही कुरा भन्नुभयो। यो विषय एकदम गम्भीर विषय हो। जब हामीले संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर लेखिसकेपछि देशलाई 7वटा प्रदेशमा हामीले पुनर्संरचित गरिसकेपछि ती प्रदेशहरूलाई सङ्घीयताको सिद्धान्त अनुसार दिनुपर्ने जति पनि अधिकारहरू छन् त्यो अधिकारहरू दिने र काम गर्ने एउटा वातावरण बनाउन सक्नु पर्थ्यो। हाम्रो अहिलेको संविधानको धारा यो ठ्याक्कै याद भएन, जे होस् अनुसूचीको 5 देखि अनुसूची 9 सम्म सङ्घीय सरकारको एकल अधिकार के हो, प्रदेशको र स्थानीय सरकारको एकल अधिकारहरू के के हुन् र साझा अधिकार के के हुन् भन्ने विषयमा पनि प्रष्ट ढङ्गबाट सूचीकृत गरिएको छ। र त्यो सूचीले मात्रै नपुग्ला, त्यसले कन्फ्युजन होला भनेर त्यसमा थप कार्य विस्तृतीकरण पनि गरिएको छ।
भने अधिकारको बारेमा काहीँ कतै पनि त्यस्तो खालको बाजिने अर्थात् यो क्षेत्र मेरो, यो क्षेत्र तेरो भन्ने खालको त्यहाँनिर रुमलिनुपर्ने खालको स्थिति छैन। प्रष्टाप्रष्टी ढङ्गले यो यति सङ्घले गर्ने, यो यति प्रदेशले गर्ने भनेर छुट्याइदिइसकेपछि, संविधानमै लेखिसकेपछि त्यो अधिकार प्रदेशले मागिरहनु पर्ने होइन कि सङ्घ सरकारसँग मलाई दिनुहोस् हजुर भनेर भन्नुपर्ने होइन। संविधानमा लेखेपछि त सो त उसको अधिकार हो नि, उसले कार्यान्वयन गर्न पाउनुपर्ने हुन्थ्यो। तर दुर्भाग्य अहिले हामीले त्यसरी पाइराखेका छैनौँ। सायद यो सरकारको एकदम यो छिटो छिटो वर्षमा 3 चोटि अब समीकरण बदलिएर पनि होला यसको असर। जस्तै हामीले प्रहरी समायोजनको विषयले लिएर प्रधानमन्त्रीजीसँग, त्यस पछाडि गृहमन्त्रीजीसँग छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यो एक स्टेप काम अगाडि पनि बढ्यो र अहिले आउँदाखेरि फेरि गृहमन्त्रीजी चेन्ज हुनुभयो, अब नयाँ गृहमन्त्रीजी आइराख्नु भएको छ र उहाँसँग फेरि अब बसेर छलफल गर्नुपर्ने स्थिति छ। काम त अगाडि बढिसकेको थियो नि, प्रहरी समायोजनको निम्ति समिति बनिसकेको थियो।
अब तपाईँहरूले यसरी सङ्घलाई दोष दिइराख्दा प्रदेश पनि त त्यही गतिमा छ नि। अब सपोज सङ्घमा नेपाली कङ्ग्रेससँग माओवादीले गठबन्धन गर्दाखेरि एमाले बाहिर थियो र त्यसपछि फेरि एमालेसँग गठबन्धन भयो, त्यो 2 महिना पनि टिकेन। त्यसपछि फेरि अहिले आएर एमालेसँग गठबन्धन गरेर कङ्ग्रेसलाई बाहिर राखिएको छ। त्यो पनि त प्रदेश सरकारमा पनि त त्यस्तै हालत त त्यस्तै छ नि त, होइन र?
एकदमै म सैद्धान्तिक रूपमा तपाईँसँग एकदम सहमत कहाँ छु भनेदेखि सङ्घमा सरकार परिवर्तन भइसकेपछि प्रदेशमा पनि परिवर्तन हुनैपर्छ भन्ने चिन्तन यो वास्तवमा एकात्मक र केन्द्रीकृत चिन्तन नै हो।
हो, त्यो त हामीले भनिरहेको छ, तपाईँहरूले भन्न कसरी सुहाउँछ त्यहाँबाट? तपाईँले त्यस्तै गरिराख्नु भएको छ।
हो त, सुहाउँदैन, तर म भन्छु कि सत्य कुरा यो हो नि, सत्य कुरा किन बोल्न डराउने? हामीले प्रदेशको सरकार कसरी बनाउने भन्ने कुरा केन्द्रबाट डिक्टेट गर्ने हो, प्रदेश पनि हामीले गर्ने हो नि, होइन?
हो, त्यो गर्न सक्नु किन सकिराख्नु भएको छैन त?
तर हो कम्तीमा बोल्न त सुरुवात गरेका छौँ नि, हिजो त यति पनि त बोल्दैन थिए। प्रदेश हामी अलग सरकार हौँ, होइन, हामी अलग ढङ्गबाट यहाँको सरकार चलाउँछौँ, गठन गर्छौँ भन्न हामीले किन नपाउने? भन्न मात्रै होइन, गर्न किन नपाउने? बहस त गइरहेछ नि त त्यतातिर। त्यसले गर्दाखेरि अहिले फेरि हामी एकदम हतारिएर भर्खर 6 वर्ष त रनिङ गरिराखेका छौँ, 7 वर्ष लाग्यो होइन। 7 वर्षमा सबै कुराहरू एकदम जादुको छडी चलाए जस्तो गरेर मिल्छ भन्ने कुरा पनि होइन। यो अभ्यासबाट नै होइन सिक्दै जाने हो। मान्छेले त गल्ती गरे पछाडि नै सिक्ने हो नि फेरि।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीका सहअध्यक्ष एवं बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठ। पार्टी एकता, कार्यदल गठन र पार्टी अध्यक्ष बाबुराम भट्टराईको असहमति लगायतका विषयमा कुरा गर्दै।